नमस्कार आदरणीय दर्शक महानुभावहरू, सनातन धर्म संस्कृति र संस्कारका अमूल्य रत्नहरूलाई जीवनमा उतार्ने प्रयासमा हामी तपाईहरूका सामु उपस्थित भएका छौँ। हामी घरको ढोकामा केही शब्दहरू लेख्ने गर्दछौँ। कसैले संस्कार देखाउन, कसैले स्वागत जनाउन, कसैले सुरक्षाका निमित्त त कसैले चेतावनी दिनका लागि। यी साधारण लाग्ने शब्दहरूभित्र धार्मिक विश्वास, सांस्कृतिक मूल्य र आधुनिक जीवनशैलीको बारेमा पाँच अद्भुत वाक्यहरूका बारेमा आध्यात्मिकदेखि व्यावहारिक दृष्टिले चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। एक समयमा मान्छेले घरको ढोकामा अतिथि देव भव लेख्ने गरिन्थ्यो। अतिथि देव भव, अतिथि भगवान जस्तै हुन्, अर्थात् घरमा आउने अतिथि भनेको बिना निम्ता वा अनपेक्षित रूपमा आएका पाहुनालाई देवता समान आदर सत्कार गर्नुपर्छ भन्ने सन्देश हो। र यो उपदेश तैत्तिरीय उपनिषद शिक्षावलीमा उल्लेख छ। अतिथि देव भव शब्दले नेपाली संस्कृति संस्कारमा पाहुनाप्रतिको सम्मान, आदर र सत्कारको परम्परा उजागर गर्दछ। एकाएक समयमा परिवर्तन आयो, सत्कार शब्दमा परिवर्तन आयो। अतिथि देव भव शब्द लेख्न छाडेर शुभलाभ लेख्न थालियो। शुभलाभ भन्ने शब्द दुई संस्कृत शब्दबाट बनेको छ। मङ्गलमय, पवित्र, राम्रो, कल्याणदायी, लाभ प्राप्ति, फाइदा, उपलब्धि अर्थात् कल्याणकारी प्राप्ति अथवा मङ्गलमय लाभ भन्ने बुझिन्छ। हिन्दू धर्म संस्कृतिमा यो शब्दलाई मङ्गल सूचक शब्द पनि भनिन्छ। विशेष गरी व्यापार, धन, भाग्य र समृद्धिका सम्बन्धित देवता कुबेर गणेशको आशीर्वादको प्रतीक पनि मानिन्छ। त्यसैले घर, पसल, कार्यालयको ढोकामा शुभलाभ लेख्ने परम्परा छ, जसको अर्थ काममा शुभ फल प्राप्त होस्, धर्म, अर्थ, काम, मोक्षको कल्याणकारी लाभ होस् भन्ने कामना हो। यो शब्द मङ्गलमय सुरुवातको प्रतीक भएकाले पूजा, पर्व, उत्सव र धार्मिक अनुष्ठानमा पनि प्रयोग गरिन्छ, जसले गर्दा पवित्र मनसायबाट सुरु गरिएको कार्य सफल होस् भन्ने भावना व्यक्त गर्दछ। त्यसै गरी समयसँगै मानव सत्कारमा आधुनिक परिवर्तन आउँदै गयो। शुभलाभ शब्द लेख्न छाडेर अङ्ग्रेजी शब्द "युआर welcome" लेख्न थालियो। लगभग लगभग शब्द अङ्ग्रेजी भए पनि अर्थ उस्तै थियो। युआर welcome अर्थात् तिमीलाई स्वागत छ। संक्षेपमा भन्नुपर्दा युआर वेलकमको सनातन धर्ममा धार्मिक महत्त्व भनेको स्वागतम, अतिथि देव भव, सेवा धर्म, वसुधैव कुटुम्बकम भन्ने भावनासँग सम्बन्धित छ। त्यसै गरी दिनानुदिन मानवमा परिवर्तन आउन थाल्यो। धर्म, संस्कार, संस्कृति, वेशभूषामा आएको परिवर्तनसँगै युआर welcome छाडेर कुकुरदेखि सावधान लेख्न थालियो। धार्मिक तथा सांस्कृतिक रूपमा भन्नुपर्दा यो शब्द व्यङ्ग्यात्मक शब्द हो। अतिथि देव भव भन्नु साटो कुकुरदेखि सावधान लेख्नु भनेको अतिथिलाई सत्कार होइन, शङ्का वा अपमान दृष्टिले हेर्नु हो। यो शब्दले अतिथिप्रति असहिष्णुता र असंस्कार देखाउँदछ। त्यसै गरी प्रविधिको विकास सँगसँगै मानवमा पनि आमूल परिवर्तन आयो। संस्कार र संस्कृति, सामाजिक सद्भावमा परिवर्तन आउन थाल्यो। विश्वसनीयता हराउँदै आयो। घरको ढोकामा लेखिने अतिथि देव भव, शुभलाभ, युआर welcome, कुकुरदेखि सावधान लेख्न छाडेर अहिले तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ लेख्न थालियो। यो शब्द भनेको मानवले मानवलाई गर्ने आधुनिक व्यवहार हो। अहिले धेरै घरमा सुरक्षा र प्रविधिको उपयोगको कारणले गर्दा चेतावनी लेख्न थालियो। यसबाट के बुझ्न सकिन्छ भने अतिथि देव भव जस्तो सत्कारलाई हटाएर सावधानी र नियन्त्रणको दृष्टिकोण प्रकट गर्दछौँ। अतिथिलाई देवता सरह मान्ने परम्परा रहेन, जसका कारण अतिथि मानवप्रति विश्वास, आत्मीयता र खुलेपनामा कमी आयो। समाजमा आदर र विश्वास हरायो भन्ने प्रष्ट बुझ्न सक्छौँ। आजको यो भिडियो कस्तो लाग्यो, कृपया कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनुहोला। धन्यवाद, नमस्कार।